परमेश्वरलाई महिमा भएको होस् र सम्पूर्ण मण्डली परिवारमा येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको अनुग्रह हजुरहरूको बिचमा, हजुरहरूको जीवनमा प्रशस्त मात्रामा परमेश्वरले आशिष दिनुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। दिनहरूमा क्रिसमस सम्बन्धी अनि परमेश्वरले येशू ख्रीष्टलाई संसारमा किन पठाउनु भयो, अर्थात् येशू ख्रीष्ट चाहिँ संसारमा येशू ख्रीष्ट जन्मिनु भएको अर्थ र रहस्यको कुराहरूलाई हामी पछिल्लो दिनहरूमा हेरिरहेका छौँ है। हामीले गत अनि हप्ता, अघिल्लो हप्ता हामीले येशू ख्रीष्ट किन जन्मनु भयो है भन्ने विषयमा यहाँहरूको बिचमा परमेश्वरको वचनलाई मैले राखेको थियो। येशू ख्रीष्ट किन संसारमा अनि जन्मनु भयो भन्ने विषयमा हामीले हेरिसकेका छौँ। भनेदेखि आज हामी हेर्नेछौँ येशू ख्रीष्ट त संसारमा जन्मनु भयो, तर येशू ख्रीष्ट आज चाहिँ हामी हेर्नेछौँ, आजको वचन चाहिँ हामी हेर्नेछौँ किन येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो है। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, तर पनि किन येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो है। आजको वचनको शीर्षक छ किन येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो। अनि परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, तर पनि किन मानिसको रूपमा चाहिँ आउनुभयो त, अथवा संसारमा किन मानिसको रूपमा आउनुभयो है? येशूलाई मानिसको पुत्र हुन किन आवश्यक थियो, अथवा मानिस भएर आउन किन आवश्यक थियो है? यो कुरा चाहिँ हामीलाई अलिकति आश्चर्य लाग्छ, अचम्म लाग्दो कुरा छ। किन येशू ख्रीष्ट यदि परमेश्वर हुनुहुन्छ भनेदेखि किन मानिस भएर जन्मिनु भयो, अथवा किन चाहिँ मानिसको रूपमा संसारमा आउनुभयो? यदि परमेश्वर त परमेश्वरको अवतारमा जब हामी देख्दछौँ, जब येशू ख्रीष्टको अनि पुनरुत्थान भइसकेपछि जब येशू ख्रीष्ट 40 दिनसम्म संसारमा रहनुभयो, त्यसपछि उहाँ स्वर्गमा उक्ली जानुभयो बादलमा। त्यसरी नै अचम्म प्रकारले उहाँ आउनु पर्थ्यो, तर किन येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा अथवा एउटा आमाको गर्भमा रच्नुभयो, अथवा एउटा मानिसको रूपमा लिएर चाहिँ उहाँ संसारमा जन्मिनुभयो? यो कुरा चाहिँ हाम्रो लागि अनि कति कुराहरू चाहिँ अनि यो प्रश्न चाहिँ एउटा हामीलाई अरू आस्था मान्ने मानिसहरूले अथवा अविश्वासीहरूले सोध्ने प्रश्न मध्येमा एक प्रश्न पनि यो छ है। येशू ख्रीष्ट यदि परमेश्वर हुनुहुन्छ भनेदेखि किन मानिस भएर जन्मिनु भयो त? यदि मानिस भएर जन्मिने पनि परमेश्वर हुन्छ र भन्ने प्रश्न हाम्रो जीवनमा आउँछ, अथवा हामीले यो प्रश्न चाहिँ सामना गर्नु परिरहेको छ। है, आज म यहाँहरूलाई यो प्रश्नको उत्तर कि किन येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो अथवा किन येशू ख्रीष्ट चाहिँ मानिसको पुत्र हुन आवश्यक थियो भन्ने कारणहरूमा यहाँहरूको बिचमा आज परमेश्वरको वचनद्वारा स्पष्ट पार्न चाहन्छु। यहाँनिर हामी देख्दछौँ येशू ख्रीष्ट जब हामी एउटा अनि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ, तर मानिसको रूपमा चाहिँ उहाँ आउनुभयो, तर किन चाहिँ आउनुभयो? परमेश्वरको अवतारमा देहधारण हुनुभएको भए हुन्थ्यो, तर किन मानिस भएर, परमेश्वर भएर पनि मानिस भएर किन संसारमा आउनुभयो? है, आज हाम्रो लागि यो विशेष रहनेछ। आज हामी क्रिसमस मनाउँदै गर्दाखेरि येशू ख्रीष्ट जन्मनु भएको रहस्यहरू हामीले बुझ्न सकेनौँ भनेदेखि है, यो हामी चाहिँ त्यो प्रकारले येशू ख्रीष्टलाई अनि निहाल्न सकेनौँ। येशू ख्रीष्ट जन्मको सन्देशलाई हामीले अनि गहिरो रूपमा हामीले बुझ्नु आवश्यक छ। आज हामी क्रिसमस भन्छौँ, हामी रमाइलो गर्छौँ, नाच्छौँ, गाउँछौँ, खान्छौँ, पिउँछौँ, भेटघाट गर्छौँ। यी कुराहरूमा मात्रै हाम्रो क्रिसमस अथवा येशू ख्रीष्टको जन्म उत्सव सीमित हुनु हुँदैन। आज येशू ख्रीष्ट संसारमा आउनुको कारणहरू हामीले थाहा हुनु आवश्यक छ। त्यस कारणले गर्दा किन येशू ख्रीष्ट संसारमा मानिसको रूपमा आउनुभयो भन्ने कारणहरू आज हामी यहाँनिर हेर्न गइरहेका छौँ। अनि पहिलो कारण चाहिँ हामी यहाँनिर देख्दछौँ, मानिसहरूलाई परमेश्वर चिनाउनको लागि येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो। मानिसहरूलाई पहिलो येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा आउनुको कारण है, पहिलो कारण चाहिँ के हो? मानिसहरूलाई परमेश्वरलाई चिनाउनको लागि है, मानिसहरूलाई परमेश्वरलाई चिनाउनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो अथवा येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो। है, परमेश्वरलाई चिनाउनको लागि, मानिसहरूलाई परमेश्वरलाई चिनाउनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। है, हामी यहाँनिर देख्दछौँ। आज बाघ नदेखेको मान्छेलाई बिरालो देखाएर अनि बाघ चाहिँ यस्तो हुन्छ, योभन्दा अलिकति ठुलो साइजको हुन्छ भनेर भन्दाखेरि चाहिँ यो अलिकति ठ्याक्कै यस्तै हुन्छ भन्ने कुराहरू त्यो भ्रम हुन जान्छ। किनभने बाघ र बिरालो फरक हो अनि फरक फरक हुन्छ। त्यस कारणले गर्दाखेरि यदि बाघ चिनाउनको लागि बाघ नदेख्ने मान्छेलाई अथवा बाघ नचिन्ने मान्छेलाई बाघ चिनाउनका लागि हामीले बाघ नै देखाउनु पर्छ है। चाहे त्यो ठुलो बाघ होस् चाहे त्यो बच्चा बाघ होस्, तर बाघ नै देखाउनु पर्छ। यदि हो भनेदेखि अब परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू मानिसहरूले विश्वास गर्नका लागि अथवा परमेश्वरलाई चिन्नका लागि, परमेश्वरलाई देख्नका लागि अथवा परमेश्वरलाई चिनाउनका लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। यदि कसैले चिनाएन भनेदेखि हामीले चिन्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वर कस्तो हुनुहुन्छ त है, परमेश्वर कस्तो हुनुहुन्छ त भन्ने कुराहरू चिनाउनको लागि येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो। यदि कसैले बाटो देखाएन भने हामीले गन्तव्यसम्म हामी पुग्न सक्दैनौँ। त्यस कारणले परमेश्वर कस्तो हुनुहुन्छ त है, परमेश्वर कस्तो हुनुहुन्छ त भन्ने कुराहरू मानिसहरूले प्रत्यक्ष रूपमा परमेश्वरलाई कहिले पनि देख्न सकिएन। त्यस कारणले गर्दाखेरि मानिसहरूलाई परमेश्वरलाई चिनाउनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो है। परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू थाहा दिनका लागि, परमेश्वरलाई चिनाउनको लागि चाहिँ येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो। हामी यूहन्ना 1:18 पदलाई हामी हेर्नेछौँ। सुसमाचार रचित यूहन्ना 1 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ यो समयमा है। परमेश्वरलाई चिनाउनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो अथवा मानिसहरूलाई परमेश्वरलाई चिनाउनको लागि येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा संसारमा आउनुभयो। पहिलो कारण चाहिँ येशू ख्रीष्ट मानिसको रूपमा आउनुको पहिलो कारण चाहिँ हामी यहाँनिर देख्दछौँ, मानिसहरूलाई परमेश्वर चिनाउनको लागि अथवा मानिसहरूलाई परमेश्वरलाई चिनाउनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। यूहन्ना 1 अध्यायको 18 पद, यूहन्ना 1:18 यहाँहरूले पाइसक्नुभयो होला। यहाँ यसरी लेखेको छ, परमप्रभुलाई कसैले कहिले देखेको छैन है। परमप्रभुलाई, परमेश्वरलाई कहिले पनि कसैले पनि देखेको छैन। पिताको साथमा हुनुहुने एक मात्र पुत्रले उहाँलाई प्रकट गर्नुभयो है, गर्नुभएको छ। परमेश्वरलाई मानिसहरूले कहिले पनि कसैले पनि देखेको छैन र त्यही परमेश्वरलाई देखाउनको लागि, त्यही परमेश्वरलाई चिनाउनको लागि आज येशू ख्रीष्ट संसारमा आउनुभयो। त्यो पनि मानिस भएर है, मानिसको रूपमा येशू ख्रीष्ट चाहिँ संसारमा मानिसको रूपमा आउनुभयो है। परमेश्वरलाई कसैले कहिले देखेको छैन है। त्यस कारणले गर्दाखेरि कसैले पनि कहिले पनि नदेखेको परमेश्वरलाई अब मानिसहरूले चिन्नु छ है। यदि हामीले पनि कुनै बेला कहिले पनि नदेखेको मानिसलाई भेट्न जाऊ, त्यो मानिस जस्तै हुनुपर्छ भन्यो भने हामीले गाह्रो हुन्छ। किनभने त्यो मान्छे कस्तो छ कहिले पनि देखेको छैन, चिनेको छैन भनेदेखि हामी त्यो व्यक्ति जस्तै बन्न गाह्रो छ। त्यस कारणले मानिसहरूले परमेश्वरलाई चाहिँ विश्वास त गर्थ्यो, एक प्रकारको आस्था राखिन्थ्यो अथवा विश्वास गरिन्थ्यो, तर मानिसहरूले परमेश्वरलाई देखेको थिएन, कहिले पनि देखेको थिएन, कसैले पनि देखेको थिएन। अब त्यही नदेखेको परमेश्वरलाई चिनाउनको लागि चाहिँ है, कसैले पनि कहिले नदेखेको परमेश्वरलाई अब मानिसहरूलाई परमेश्वर चिनाउनको लागि चाहिँ येशू ख्रीष्ट मानिसको रूपमा चाहिँ संसारमा आउनुभयो अथवा येशू ख्रीष्टको जन्म भयो। मानिसको रूपमा चाहिँ येशू ख्रीष्टको जन्म भएको हामी यहाँनिर पाउँदछौँ। किनभने अब त्यो बाटो चिनाउने काम अथवा परमेश्वरलाई चिनाउने काम चाहिँ कसले गर्नुभयो? यहाँनिर पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। अब त्यो परमेश्वरलाई चिनाउने, मानिसहरूलाई परमेश्वरलाई चिनाउने चाहिँ मध्यम अथवा येशू ख्रीष्ट चाहिँ उहाँले चाहिँ आफ्नो पुत्रलाई चाहिँ पठाउनु भयो है। पितालाई चिनाउनको लागि परमेश्वरले पुत्रलाई पठाउनु भयो, संसारमा मानिसकै रूपमा चाहिँ पठाउनु भएको हामी यहाँनिर पाउँदछौँ है। यदि अरू मानिसहरूले परमेश्वरलाई नदेखेको कारणले, नचिनेको कारणले परमेश्वरलाई पछ्याउनका लागि परमेश्वरको अनि चरित्र भनौँ, परमेश्वरको स्वरूपलाई चाहिँ स्वभावलाई चाहिँ मानिसहरूले सजिलैसँग थाहा नपाएको कारणले गर्दा, बुझ्न नसकेको, चिन्न नसकेको कारणले गर्दा येशू ख्रीष्टलाई पछ्याएपछि जब येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले संसारमा मानिसको रूपमा पठाउनु भयो है, त्यसपछि चाहिँ अब यहाँनिर हामी देख्दछौँ एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। अब परमेश्वर जस्तै चाहिँ येशू ख्रीष्ट चाहिँ संसारमा मानिसको रूपमा आउनुभयो है। सबै स्वभावहरू, परमेश्वरका सबै गुणहरू, परमेश्वरका सबै अनि स्वभावहरू परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टमाथि चाहिँ पठाउनु भयो। अथवा परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू देखाउनको लागि चाहिँ संसारका मानिसहरूले देख्न सक्ने गरी, बुझ्न सक्ने गरी चाहिँ परमेश्वरलाई प्रकट अथवा परमेश्वरलाई प्रस्तुति गर्नका लागि, परमेश्वरलाई प्रस्तुत गर्नका लागि चाहिँ येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो है। आज यहाँ हामीसँग थुप्रै हाम्रो सरकारी कागजातहरू छ अथवा अन्य थुप्रै, अनि जस्तै हामी नागरिकताको कुरा गर्ने हो भनेदेखि हामीसँग नागरिकता, ओरिजिनल नागरिकता, सक्कली नागरिकता पनि छ, तर त्यो नागरिकताको फोटोकपी लिएर जानुभयो भने सबै ठाउँमा चाहिँ त्यसले काम गर्छ है। किन काम गर्यो भनेदेखि सक्कली पनि यस्तै छ अथवा यो चाहिँ सक्कली नै हो, सक्कली बराबर नै हो है। देखेपछि सबै कुराहरू सक्कलीकोमा जे लेखिएको छ, जे छाप लागेको छ त्यो फोटोकपीमा पनि आउँछ। त्यस कारणले गर्दा येशू ख्रीष्ट चाहिँ परमेश्वरको फोटोकपी जस्तै हो। मानिलिउँ परमेश्वरको फोटोकपी, किनभने परमेश्वर जस्तो हुनुहुन्छ येशू ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किन भन्दाखेरि येशू ख्रीष्ट पूर्ण रूपमा मानिस र पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। मानिसहरूले चिन्नका लागि अथवा मानिसहरूलाई चिनाउनको लागि र मानिसहरूले देखेर सिक्नका लागि चाहिँ परमेश्वरले मानिसको रूपमा येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। यो अरू कुनै पनि मानिसहरूमा सम्भव थिएन, अरू कुनै माध्यमद्वारा सम्भव नभएको कारणले गर्दाखेरि मानिसहरूलाई परमेश्वर पछ्याउनका लागि,
मेरो हातमा यो बनाइदिनु न।
परमेश्वरलाई चिनाउनका लागि चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरले संसारमा पठाउनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ है।
मेरो हातमा बनाइदिनु न।
आज येशू ख्रीष्ट संसारमा मानिसको रूपमा किन आउनुभयो भन्दाखेरि पहिलो कारण हामी मानिसहरूलाई परमेश्वरलाई चिनाउनका लागि चाहिँ येशू ख्रीष्ट संसारमा मानिसको रूपमा आउनुभयो। अनि दोस्रो कारण हामी देख्दछौँ परमेश्वर जस्तै बनाउनको लागि। अब देखेर चिनेर मात्रै भएन है। अब मानिसहरूले परमेश्वरलाई त चिने, परमेश्वरलाई चिने, अब के गर्नु पर्यो? मानिसहरू के कस्तो हुनु पर्यो? परमेश्वर जस्तै बनाउनका लागि येशू ख्रीष्ट संसारमा आउनुभयो मानिसको रूपमा। येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा आउनुको दोस्रो कारण चाहिँ परमेश्वर जस्तै बनाउनको लागि, मानिसहरूलाई परमेश्वर जस्तै बनाउनको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको हामी पाउँदछौँ है। हामी यहाँनिर अनि पहिलो कोरिन्थी 11 अध्यायको 1 पदमा हामी देख्छौँ भनेदेखि पहिलो कोरिन्थी 11 अध्यायको 1 पद है, परमेश्वर जस्तै बनाउनको लागि है, परमेश्वर जस्तै देखिसके पछाडि अथवा हामीले परमेश्वरलाई चिनिसके पछाडि अब हामी कस्तो हुनुपर्छ? परमेश्वर जस्तै हुनुपर्छ। भन्न खोजेको परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो अथवा भौतिक रूपमा अथवा शारीरिक बनावट परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भने अब हामी पनि के हुनु पर्यो? परमेश्वर जस्तै हुनु पर्यो। अर्थात् हाम्रो आचरणहरू, हाम्रो बानीहरू, हाम्रो व्यवहार अथवा हाम्रो नैतिकताले, हाम्रो व्यवहारिकपनले सबै कुराहरू चाहिँ हाम्रो के हुनु पर्यो? परमेश्वर जस्तै हुनु पर्यो। परमेश्वर अथवा येशू ख्रीष्ट संसारमा मानिसको रूपमा आउनुको कारण नै त्यो हो कि परमेश्वर जस्तै बनाउनको लागि, मानिसहरूलाई असल मार्ग दिनका लागि अथवा परमेश्वर जस्तै असल चरित्रवान मानिसहरू बन्नका लागि अथवा परमेश्वर जस्तै पाप रहित बन्नका लागि, धार्मिक जीवन जिउनका लागि अथवा धार्मिक जीवन जिएको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि नै परमेश्वरले येशू ख्रीष्टलाई मानिसको रूपमा पठाउनु भयो। येशू ख्रीष्ट मानिसको रूपमा संसारमा आउनुभयो, तर येशू ख्रीष्ट चाहिँ के हुनुहुन्थ्यो? पाप रहित हुनुहुन्थ्यो है। तर संसारका मानिसहरू, अरू मानिसहरू सबै पापी थिए, तर येशू ख्रीष्ट मानिसको रूपमा आए तापनि, मानिसको रूपमा उहाँ जन्मनु भए पनि उहाँ पाप रहित हुनुहुन्थ्यो।
त्यस कारणले अब अरू मानिसहरू पनि, अबको अन्य मानिसहरू पनि के हुनु पर्यो, अब परमेश्वर जस्तै अर्थात् येशू ख्रीष्ट जस्तै पाप रहित जीवन अथवा धार्मिक जीवन जिउने चाहिँ बनाउनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो मानिसको रूपमा है। पहिलो कोरिन्थी 11 अध्यायको 1 पद पाइसक्नुभयो होला। यहाँनिर यसरी लेखिएको छ, मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु है। यहाँनिर के भन्नुभयो पावलले कोरिन्थीका मण्डलीहरूलाई, मेरो अनुसरण गर्ने हो अथवा मेरो बानी जस्तै हो अथवा मैले पछ्याएको बाटो अथवा मेरो बानी जस्तो हो अथवा मलाई पछ्याउनेहरू हो, किनभने जसरी म ख्रीष्टको अनुसरण गर्दछु, जसरी म चाहिँ ख्रीष्टको अनुसरण गर्दछु। यहाँनिर हामी पाउँदछौँ कोरिन्थीको पुस्तकमा पावलले कोरिन्थीका मण्डलीहरूले म जस्तै बन, किनभने म चाहिँ ख्रीष्ट जस्तै बन्दैछु अथवा ख्रीष्टको अनुसरण गर्दैछु, ख्रीष्टको अनुसरण गर्दछु। अर्थात् हामी यहाँनिर पाउँदछौँ धार्मिक जीवन जिउन कोसिस गर अथवा धार्मिक जीवन जिउने हो, ख्रीष्टलाई पछ्याउनेहरू बन है। त्यहाँनिर कोरिन्थीका मण्डलीमा थुप्रै अनि मूर्ति पूजाका कुराहरू छन्, अनि थुप्रै अनैतिकताका कुराहरू छन्। सबै कुराहरू त्यहाँका मण्डलीका मानिसहरू चाहिँ विश्वासीहरू चाहिँ एउटा ख्रीष्टलाई नपछ्याउने मानिसहरूलाई पछ्याउने अनि जीवन जिइरहेका थिए।
I love you
अब पावलले यहाँनिर के भन्नुभयो, मेरो अनुसरण गर्नेहरू हौँ, कमसेकम ख्रीष्टको अनुसरण गर्न नसके तापनि मेरो अनुसरण चाहिँ गर्नेहरू हौँ, मलाई पछ्याउनेहरू बन, किनभने म ख्रीष्टलाई पछ्याउँछु। यदि मलाई पछ्याउँछौ भनेदेखि ख्रीष्टसम्म पुग्ने बाटो, अथवा किनभनेदेखि म पनि ख्रीष्टको अनुसरण गर्दछु, त्यस कारणले मलाई पछ्याऊ। यहाँनिर हामी पाउँदछौँ परमेश्वर जस्तै बन्नका लागि परमेश्वरलाई त हामीले प्रत्यक्ष रूपमा देख्न सकिएन है। यहाँनिर हामी पाउँदछौँ त्यस कारणले मानिसहरूले प्रत्यक्ष रूपमा परमेश्वरलाई देख्न नसकेको कारणले गर्दाखेरि चिन्न गाह्रो भयो। त्यस कारण अब मानिसहरूलाई परमेश्वर चिनाउनका लागि येशू ख्रीष्टलाई मानिसकै रूपमा पठाउनु भयो।
स्टार बनाइदिनु अनि कलर गरिदिनु हुन्छ।
अनि त्यस पछाडि यहाँनिर हामी देख्दछौँ जब विदेशीहरू नेपाल भ्रमणमा आउँदै आउँदाखेरि चाहिँ त्यहाँनिर विदेशीहरू मात्रै घुमिएको हुँदैन है, विदेशीहरू मात्रै हुँदैन।
अनि I love you, I love you, नाम स्टारको नाम
त्यहाँनिर चाहिँ विदेशीहरूले चाहिँ एउटा अनि नेपाली गाइड लिएर हिँड्छन्। अझ त्यो गाइड चाहिँ के हुनु, अब नेपाली जस्तो भएर हिँड्न असम्भव छ। नेपाली भाषा बोलेर, नेपाली रहनसहन, नेपाली खाना खाएर भनौँ न, यो विविध कुराहरू चाहिँ उसले अब के गर्नु पर्यो, विदेशीहरूलाई चाहिँ पछ्याउनु पर्यो है। भाषा पनि विदेशीको जस्तै हुनु पर्यो, किनभने उनीहरूलाई बुझ्ने खालको हुनु पर्यो है। अनि त्यस कारणले खानेकुराहरू पनि विदेशीहरूले खानेकुराहरू चाहिँ मन पर्नु पर्यो, किनभने विदेशीहरूसँग हिँडेपछि उनीहरूलाई मनपर्ने खाना, उनीहरूको खाना चाहिँ खाने बानी बसाल्नुपर्छ। त्यस्तै नै हामी यहाँनिर पाउँदछौँ पावलले के भन्नुभयो भन्दाखेरि कोरिन्थीका मण्डलीहरूले मेरो अनुसरण गर्नेहरू हौँ अथवा मेरो जस्तै जीवन जिउनेहरू हौँ, किनभने म ख्रीष्टलाई चाहिँ पछ्याइरहेको छु है।
बनाउनु
आज हामी यहाँनिर पाउँदछौँ परमेश्वरलाई परमेश्वर जस्तै अथवा मानिसहरूलाई परमेश्वर जस्तै बनाउनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो है। किनभनेदेखि येशू ख्रीष्टलाई चाहिँ त्यो समयमा जब येशू ख्रीष्ट संसारमा येशू ख्रीष्टको जन्म भयो त्यसपछि मानिसहरूले प्रत्यक्ष रूपमा परमेश्वरलाई देख्न पाए, अर्थात् येशू ख्रीष्टलाई देख्न पाए।
स्टारको नाम बनाउनु अनि
अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब येशू ख्रीष्ट जस्तै बन्नका लागि, परमेश्वर जस्तै बन्नका लागि चाहिँ मानिसहरूलाई सिकाउनको लागि चाहिँ येशू ख्रीष्टलाई संसारमा मानिसको रूपमा पठाउनु भयो।
नाम भनेको
यदि परमेश्वरको रूपमा पठाउनु भएको भएदेखि अन्य कुनै अनि स्वरूपमा पठाउनु भएको भएदेखि मानिसहरूले येशू ख्रीष्ट सायद येशू ख्रीष्टको भाषा नै नबुझ्न सक्थ्यो होला, अथवा येशू ख्रीष्ट त परमेश्वर हो, हामीले कसरी गर्न सक्छ यो कुराहरू, हामी कसरी धार्मिक जीवन जिउन सक्छौँ, हाम्रो बानी कसरी परिवर्तन गर्न सक्छ हामीले, येशू ख्रीष्ट त परमेश्वर भएर सक्नुभयो भन्ने मानिसहरूले त्यो प्रकारको विचार आउँथ्यो। अनि त्यसपछि मानिसहरू सुधार हुँदैन थियो होला। मानिस नै भएर आएपछि त अब मानिसहरूले सजिलैसँग येशू ख्रीष्टलाई देख्न सक्ने भयो, येशू ख्रीष्टले सिकाएको कुराहरू बुझ्न सक्ने भयो। अनि त्यस कारणले अब येशू ख्रीष्ट पनि त मानिसै हो नि भन्ने कुराहरू मानिसमा चाहिँ एउटा सकारात्मक सोच आउँथ्यो है।
आज हामी यहाँनिर थुप्रै मानिसहरूलाई देख्दछौँ, कोही मानिसहरू विभिन्न क्षेत्रहरूमा चाहिँ अनि प्रगति गरिरहेको अथवा विभिन्न क्षेत्रहरूमा पोख्त भएको हामी देख्दछौँ, तर हामी चाहिँ निराश भइरहेको हुन्छ। आज किन हामी निराश हुने है? विभिन्न क्षेत्रहरूमा सफलता पाएका व्यक्तिहरू पनि मानिसै हो, अझ त फलानु पनि मानिसै भएर त्यति असल कामहरू गर्न सक्छौँ भने आज हामी किन नसक्ने? हामी पनि मानिसै हो। हामीले यो कुरालाई चाहिँ सकारात्मक अनि सोच बनाउँछ। त्यस कारणले गर्दाखेरि अब परमेश्वर जस्तै बनाउनको लागि चाहिँ मानिसहरूलाई परमेश्वर जस्तै बनाउनका लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। अब येशू ख्रीष्टको अनुसरण गर्नेहरू हुनुपर्छ अथवा परमेश्वरको अनुसरण गर्ने, परमेश्वरलाई पछ्याउनेहरू चाहिँ आज हामी हुनुपर्छ है। आज हामीले येशू ख्रीष्ट किन येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो भन्ने, येशू ख्रीष्ट मानिसको रूपमा आउनुको कारणहरू हामी हेरिरहेका छौँ। आज क्रिसमस मनाउँदै गर्दाखेरि, येशू ख्रीष्टको जन्मदिनलाई हामीले सम्झिँदै गर्दाखेरि चाहिँ हामी यहाँनिर देख्न सक्छौँ है। पहिलो कारण हामीले हेऱ्यौँ परमेश्वरलाई है, मानिसहरूलाई परमेश्वर चिनाउनको लागि येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो। दोस्रो कारण परमेश्वर जस्तै बनाउनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। अब तेस्रो कारण हामी हेर्न गइरहेको छौँ, उहाँको पुत्रद्वारा मानिसहरूसँग बोल्न है, मानिसहरूसँग बोल्न, परमेश्वर चाहिँ मानिसहरूसँग बोल्नको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ संसारमा मानिसको रूपमा आउनुभयो है। अनि त्यो समयमा परमेश्वरसँग बोल्ने अगमवक्ताहरू मात्रै, पुजारीहरू मात्रै त्यो समयमा परमेश्वरसँग बोल्न सक्नुहुन्थ्यो, तर अन्य साधारण मानिसहरू अनि सबै मानिसहरूले चाहिँ परमेश्वरसँग प्रत्यक्ष रूपमा बोल्न सक्दैनथ्यो। त्यस कारणले अब परमेश्वरसँग सिधा कुराकानी गर्नका लागि चाहिँ के चाहियो? अब पुत्र, आफ्नो पुत्रलाई चाहिँ संसारमा पठाउनु भएको हामी देख्दछौँ है। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो कुरा अनि पहिलाको कुरा अथवा पहिलाका युगहरूमा हेर्ने हो भने मानिसहरूलाई अनि प्रत्यक्ष रूपमा बोल्न सक्दैन थियो। हामी के गर्थ्यौँ, चिठीको माध्यमद्वारा चाहिँ हामीले बोल्न चाहेको अथवा हामीले खबर अनि पाउन चाहेको, दिन चाहेको व्यक्तिलाई हामीले चिठी मार्फत चाहिँ दिन सकिन्थ्यो, त्यो पनि अर्को अर्को व्यक्तिको माध्यमबाट है। भनेदेखि अहिलेको त्यो समयमा चाहिँ हामीले बोल्नका लागि चाहिँ के प्रयोग गर्थ्यौँ? चिठीको प्रयोग गर्थ्यौँ। भनेदेखि अहिलेको समयमा चाहिँ हामीले जोसँग हामीले बोल्न चाहेको छ त्यो व्यक्तिलाई नै हामीले सिधा कुराकानी गर्नका लागि हामीलाई अहिले मोबाइल फोनले चाहिँ सहायता गरिरहेको छ है। हामी चाहिँ अब सिधा रूपमा मोबाइल फोनद्वारा चाहिँ हामी सिधा रूपमा चाहिँ हामीले कुरा गर्न चाहेको व्यक्तिसँग चाहिँ हामी कुरा गर्न सक्छौँ है। त्यसको लागि चाहिँ के कसले चाहिँ काम गरिरहेको छ? फोनले चाहिँ काम गरिरहेको हामी पाउँदछौँ है। अब त्यसरी नै परमेश्वरसँग मानिसहरू बोल्नको लागि है, परमेश्वरसँग मानिसहरू बोल्नका लागि बिचमा चाहिँ कसरी चाहिँ परमेश्वरसँग हामी बोल्न सक्छौँ भन्दाखेरि, मानिसहरूले कसरी परमेश्वरसँग बोल्न सक्छौँ भनेदेखि अब परमेश्वरद्वारा हामी फोनद्वारा चाहिँ हामी आफ्नो आफन्तजन, परिवारजनहरूसँग अनि साथीभाइसँग हामी कुरा गर्न सक्छौँ फोनको माध्यमद्वारा। भनेदेखि अब परमेश्वरसँग बोल्ने माध्यम, हाम्रो परमेश्वरसँग बोल्ने माध्यम, मानिसहरूको परमेश्वरसँग बोल्ने माध्यम चाहिँ येशू ख्रीष्ट भएर आउनुभयो। आज हामी परमेश्वरसँग बोल्न सक्छौँ येशू ख्रीष्टको माध्यमद्वारा, येशू ख्रीष्टद्वारा अर्थात् परमेश्वरको पुत्रद्वारा मानिसहरूसँग बोल्नका लागि है। हामी चाहिँ हामीसँग परमेश्वर बोल्नका लागि अथवा परमेश्वरसँग बोल्नका लागि, मानिसहरू परमेश्वरसँग बोल्नका लागि येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभएको हामी यहाँनिर देख्दछौँ है। हिब्रूको पुस्तकमा हेर्न सक्नुहुन्छ हामी, हिब्रू 1 अध्याय, हिब्रू 1 अध्यायको 1 र 2 पदमा हामी पाउँदछौँ, मानिसहरूसँग परमेश्वर बोल्नका लागि, पुत्रद्वारा बोल्नका लागि चाहिँ हामी यहाँनिर हिब्रू 1 र 2 अध्याय 1 को 2, 1 र 2 पदमा हामी पाउँदछौँ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो है। अघि नै मैले भनिसकेँ, प्राचीन कालमा अथवा सुरुवाती समयहरूमा परमेश्वर सबै मानिसहरूसँग बोल्नुहुन्न थियो अथवा परमेश्वरसँग बोल्न सक्दैन थियो मानिसहरू, प्रत्यक्ष रूपमा परमेश्वरको आवाजलाई सुन्न सक्दैन थियो। अथवा त्यो समयमा परमेश्वरको सन्देश, परमेश्वरको वचन चाहिँ केही अगमवक्ताहरू मार्फत है, केही अगमवक्ताहरूद्वारा र केही विभिन्न किसिमले चाहिँ परमेश्वर बोल्नुहुन्थ्यो। दर्शनद्वारा, अगमवक्ताहरूद्वारा मार्फत चाहिँ परमेश्वर मानिसहरूसँग बोल्नुहुन्थ्यो है। प्राचीन समयमा पुरानो नियममा हामी यो परमेश्वरसँग मानिसहरू बोल्नका लागि यी माध्यमहरू हामी देख्न सक्छौँ। परमेश्वर विभिन्न माध्यमहरूद्वारा, अगमवक्ताहरूद्वारा बोल्नुहुन्थ्यो र विभिन्न माध्यमहरूद्वारा परमेश्वर बोल्नुहुन्थ्यो मानिसहरूसँग। तर यी आखिरी दिनहरूमा प्राचीन समयमा अथवा प्राचीन कालमा पुरानो नियममा जब येशू ख्रीष्टभन्दा अगाडिको समयमा चाहिँ अगमवक्ताहरू मार्फत र परमेश्वर विभिन्न अरू माध्यमहरूद्वारा परमेश्वर मानिसहरूसँग बोल्नुहुन्थ्यो। प्रत्यक्ष रूपमा सबै मानिसहरूले परमेश्वरसँग बोल्न सक्दैनथ्यो, बोल्न पाएन। तर अहिलेको समयमा यहीँ 2 पदमा देख्न सक्छौँ, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। यहाँनिर पाउँदछौँ प्राचीन कालमा अगमवक्ताहरू मार्फत परमेश्वरसँग बोल्नुहुन्थ्यो, परमेश्वर बोल्नुहुन्थ्यो भनेदेखि अबको समयमा अथवा आखिरी यी दिनहरूमा येशू ख्रीष्टको जन्म पश्चात चाहिँ मानिसहरू चाहिँ सजिलैसँग परमेश्वरसँग बोल्न सक्नुहुन्थ्यो, बोल्न सक्ने भयो। किनभने येशू ख्रीष्ट मानिसको रूपमा संसारमा आउनुभयो। है, हामी देख्दछौँ येशू ख्रीष्टको अनि जीवनकालमा मानिसहरूले प्रत्यक्ष रूपमा परमेश्वरसँग बोल्नुभयो, खानुभयो, सँगै हिन्डुल गर्नुभयो, है, सँगै बस्नुभयो, सँगै बोल्नुभयो, कुराकानी गरे। हरेक मानिसहरूले जब प्राचीन कालमा पुरानो नियममा हेर्नुभयो भने अगमवक्ताहरूले मात्र परमेश्वरसँग बोल्न सक्नुहुन्थ्यो, बोल्न पाउँथ्यो, बोल्न सक्थे र परमेश्वर मानिसहरूको बिचमा अन्य थुप्रै विभिन्न माध्यमहरूद्वारा बोल्न सके, तर सबै मानिसहरूले परमेश्वरको आवाजलाई सुन्न सकेन, परमेश्वरसँग बोल्न सकेन। तर येशू ख्रीष्ट, जब येशू ख्रीष्ट संसारमा मानिसको रूपमा अनि आउनुभयो, जन्मनुभयो, येशू ख्रीष्टको जन्म भयो, त्यस पछाडि अब मानिसहरूले सजिलैसँग परमेश्वरसँग बोल्न सके। के को माध्यमद्वारा? आफ्नो पुत्रद्वारा, अर्थात् येशू ख्रीष्टको माध्यमद्वारा परमेश्वरसँग मानिसहरू बोल्न सक्ने भए। है, यहाँनिर हामी पाउँदछौँ येशू ख्रीष्टले सबै समूहका मानिसहरूसँग बोल्नुभयो, सबै हरेक किसिमका मानिसहरूसँग बोल्नुभयो, तन्दुरुस्त है जवानहरूसँग बोल्नुभयो, रोगीहरूसँग बोल्नुभयो, है समाजले चाहिँ घृणा गर्नेहरूसँग पनि, अपमान गर्ने मानिसहरूसँग पनि परमेश्वर बोल्नुभयो, येशू ख्रीष्ट बोल्नुभयो। र समाजमा उच्च ओहदामा रहेका आदर मान सम्मान गरेका मानिसहरूसँग पनि परमेश्वर बोल्नुभयो, धनीहरूसँग पनि परमेश्वर बोल्नुभयो, गरिबहरूसँग पनि परमेश्वर बोल्नुभयो, है सबै मानिसहरूसँग परमेश्वर बोल्नुभयो। अथवा परमेश्वरसँग बोल्ने माध्यम चाहिँ येशू ख्रीष्ट हुनुभयो। है, त्यस कारणले गर्दाखेरि अब परमेश्वरसँग बोल्नका लागि है उहाँको पुत्रद्वारा अर्थात् येशू ख्रीष्टद्वारा चाहिँ मानिसहरूसँग बोल्नका लागि परमेश्वरले येशू ख्रीष्टलाई मानिसको रूपमा संसारमा पठाउनु भयो। है, मानिसको रूपमा चाहिँ संसारमा पठाउनु भयो अथवा येशू ख्रीष्ट मानिसको रूपमा जन्मनुभयो। है, यो कारणले गर्दा पनि येशू ख्रीष्टको जन्म उत्सव आज हामीले असल तरिकाले भनौँ येशू ख्रीष्टको जन्मोत्सव क्रिसमसलाई चाहिँ विशेष रूपमा हामी ठान्न सक्छौँ। अनि अर्को हामी 4 नम्बरमा हामी देख्दछौँ, अनि येशू ख्रीष्ट संसारमा मानिसको रूपमा आउनुको चौथो कारण चाहिँ के पाउँछौँ भनेदेखि पाप सम्बन्धी परमेश्वरको उद्धार कार्यको योजना पुरा गर्नका लागि, अर्थात् पापको लागि है, पापबाट चाहिँ उद्धार गर्नका लागि, मुक्ति दिनका लागि, मुक्तिको माध्यम भएर चाहिँ येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो। पापी मानिसहरूलाई पापबाट उद्धार गर्नका लागि अथवा मुक्ति दिनका लागि उहाँ मानिस भएर जन्मनुभयो, मानिसकै रूपमा उहाँ जन्मनु भएको हामी पाउँदछौँ। है, पाप सम्बन्धी परमेश्वरको उद्धार कार्यको योजना चाहिँ पुरा गर्नका लागि अर्थात् मानिसहरूलाई पापबाट मुक्ति दिनका लागि अर्थात् बलिदान हुनका लागि पनि येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो। है, मानिसहरूलाई मुक्ति दिनका लागि बलिदानको आवश्यक थियो। त्यहाँनिर अरू कुनै मानिसबाट, अरू कुनै थोकहरूबाट, कुनै वस्तुबाट चाहिँ मानिसहरूलाई उद्धार दिनका लागि सम्भव थिएन। तर येशू ख्रीष्ट चाहिँ मानिसहरूलाई उद्धार गर्नका लागि, मानिसहरूलाई पापबाट क्षमा दिनका लागि, येशू ख्रीष्ट बलिदान हुनका लागि चाहिँ संसारमा मानिसको रूपमा आउनुभयो है। येशू ख्रीष्ट बलिदान हुनका लागि उहाँ आउनुभयो। यहाँनिर हामी पाउँदछौँ रोमीको पुस्तकलाई यहाँहरूले खोल्नुहोला, रोमी 8 अध्याय है। रोमी 8 अध्यायको 1 देखि 4 पदमा हामी हेर्छौँ। रोमी 8 अध्याय, रोमी 8 अध्यायको हामी हेर्नेछौँ। 8को 1 देखि 4 पदमा हामी देख्दछौँ येशू ख्रीष्ट चाहिँ मानिसहरूलाई उद्धार गर्नका लागि, मानिसहरूको पापबाट क्षमा दिनका लागि, मुक्ति दिनका लागि चाहिँ मानिसको रूपमा संसारमा आउनुभयो। रोमी 8 अध्यायमा, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेनन् परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्। हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ है। हामीलाई उद्धार गर्नका लागि है, मानिसहरूलाई उद्धार गर्नका लागि, एउटा मुक्ति दिनका लागि, मानिसहरूले मुक्तिको लागि मुक्ति खोजिरहेको थियो। मानिसहरूको लागि मुक्ति आवश्यक थियो, तर मुक्ति पाउनका लागि मुक्ति आवश्यक थियो। मानिसहरू मुक्ति चाहन्थे, तर मुक्ति दिने कोही पनि थिएन। तर येशू ख्रीष्टले चाहिँ अब परमेश्वरले मानिसहरूलाई मुक्ति दिनका लागि, परमेश्वरले अब मानिसहरूलाई उद्धार गर्नका लागि आफ्नो एकमात्र पुत्रलाई अब मानिसकै रूपमा चाहिँ शरीरमा मानिसकै रूपमा चाहिँ संसारमा पठाउनु भएको हामी पाउँदछौँ है। यहाँनिर हामी पाउँदछौँ उहाँले पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। व्यवस्थाले मुक्ति दिन सकेन, तर व्यवस्थाले दिन नसकेको कुराहरू, व्यवस्थाले गर्न नसकेको कुराहरू चाहिँ परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि चाहिँ पठाउनु भयो है। व्यवस्थाले दिन नसकेको कुराहरू, धर्मकर्मले गर्न नसकेका कुरा, अर्थात् मुक्ति दिन नसकेको कुरा, मुक्ति चाहिँ परमेश्वरले मुक्ति दिनुभयो, परमेश्वरले गर्नुभयो। अर्थात् हामी यहाँनिर देख्दछौँ येशू ख्रीष्ट चाहिँ पाप रहित भए तापनि उहाँले पाप बलि झैँ चाहिँ पठाउनु भएको छ। शरीरको रूपमा, पापमय शरीरको रूपमा उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, बलिदान गर्नुभयो है। पाप बलि चाहिँ उहाँले आफ्नो पुत्रलाई चाहिँ पठाउनु भएको हामी पाउँदछौँ। मानिसहरूलाई उद्धार दिनका लागि मुक्तिको माध्यमको रूपमा चाहिँ येशू ख्रीष्ट मानिसको रूपमा संसारमा आउनुभयो। अनि हामी देख्दछौँ अर्को पत्रुसको पुस्तक पनि अझ स्पष्ट हुनका लागि हामी पहिलो पत्रुस पनि हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तकबाट पनि हामी थाहा गर्न सक्छौँ कि येशू ख्रीष्ट मानिसहरूलाई बचाउनको लागि चाहिँ मानिसकै रूपमा आउनुभयो है। मानिसहरूलाई मुक्ति दिनका लागि, पापबाट क्षमा दिनका लागि चाहिँ मानिसकै रूपमा चाहिँ येशू ख्रीष्ट आउनुभयो। हामी पहिलो पत्रुस 2 अध्यायको 24 र 25 पदमा हेर्नुभयो भने आज येशू ख्रीष्ट चाहिँ मानिसहरूको लागि चाहिँ आउनुको कारण चाहिँ हामी स्पष्ट थाहा हुन सक्छौँ है। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ, किनभने तिमीहरू भेडाहरू चाहिँ बरालिएका थियौ, तर अब तिमीहरू आत्माको गोठाला र संरक्षक कहाँ फर्किआएका छौ है। हामी यहाँनिर देख्दछौँ हामी चाहिँ पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले चाहिँ अब हामी चाहिँ पापबाट अथवा पाप गर्नबाट चाहिँ छोडेर धार्मिकताको जीवन जिउन सकौँ भनेर चाहिँ उहाँले चाहिँ हाम्रो धार्मिकताको निम्ति, उहाँले चाहिँ हामीलाई धार्मिकताको जीवन दिनको लागि चाहिँ उहाँ हाम्रो पापलाई बोक्नुभयो। अर्थात् येशू ख्रीष्ट हाम्रो पापलाई बोकेर उहाँ चाहिँ क्रुसमा मर्नुभयो। अथवा मानिसहरूलाई उद्धार गर्नका लागि, मानिसहरूलाई पापबाट क्षमा दिनका लागि उहाँ चाहिँ मानिसकै रूपमा संसारमा आउनुभयो है।
यसरी चाहिँ येशू ख्रीष्ट संसारमा मानिसको रूपमा आउनुको कारण हामी यहाँनिर देख्दछौँ है। आज किन येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो, किन येशू ख्रीष्ट मानिसकै रूपमा जन्मिनुभयो है, यो कुराहरू हामी यहाँनिर थाहा गर्न सक्छौँ। येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति, हाम्रो पापको निम्ति बलिदान हुनको लागि मानिसको रूपमा आउनुभयो। अरू मानिसहरूको बलिदानले, अरू पशु पन्छीको बलिदानले मानिसले उद्धार मुक्ति पाउँदैन थियो, पाउन सक्दैन।
सन्तु खै सन्तो बनाइदिएको थाहा छैन।
व्यवस्थाको अधीनमा रहेर अथवा व्यवस्थाले त्यो मुक्ति दिन सकेन, त्यो मुक्ति परमेश्वरले दिनुभयो। आज त्यही मुक्ति, मानिसहरूले मुक्ति उद्धार पाउनको लागि, पापबाट क्षमा पाउनका लागि परमेश्वरले आफ्नो पुत्रलाई नै पाप रहित भए तापनि पापको निम्ति उहाँ बलिदान हुनुभएको हामी पाउँदछौँ है।
तपाईँको पेन।
त्यस कारणले हामीलाई हाम्रो पापको लेखी मरेर चाहिँ धार्मिकताको लेखीमा जिउन सकौँ, जिउँ भनेर चाहिँ उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। अर्थात् येशू ख्रीष्टले हाम्रो पाप बोक्नुभयो है। उहाँ मानिसको रूपमा जन्मनुभयो, त्यसपछि हामीलाई थुप्रै कुराहरू सिकाउनु भयो। अर्थात् अन्तमा यहाँनिर हामी देख्दछौँ उहाँ आफै मर्नुभयो, हाम्रो लागि उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो, हाम्रो पापको लेखी उहाँ चाहिँ मर्नुभयो।
हातमा त माछा टुटिहाल्छ नि।
यसरी चाहिँ हामी यहाँनिर पाउँदछौँ येशू ख्रीष्ट जन्मनुको कारणहरू अथवा परमेश्वरले येशू ख्रीष्टलाई मानिसको रूपमा संसारमा पठाउनु भएको कारणहरू हामी यहाँनिर देख्दछौँ। अझ हामी यहाँनिर अब गलातीको पुस्तकले पनि हामीलाई यही बताउँदछ कि अब येशू ख्रीष्ट चाहिँ हामीलाई उद्धार र मुक्ति दिनका लागि, हाम्रो बलिदान हुनका लागि उहाँ चाहिँ संसारमा मानिसको रूपमा आउनुभयो। अनि गलाती 4:4-7 पदले पनि यही कुरा बताउँछ, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो। समयको पूर्णतामा येशू ख्रीष्ट मानिसको रूपमा मानिसहरूको जीवनमा कतिखेर चाहिँ आवश्यक थियो भन्ने कुराहरू परमेश्वरलाई थाहा थियो। किनभने यो सबै डिजाइन भनौँ, यो सम्पूर्ण योजना चाहिँ परमेश्वरको योजना अनुसार नै भइरहेको थियो। यो येशू ख्रीष्टलाई मानिसको रूपमा जन्माउनु, मानिसले जन्माउनु मानिसको योजना अनुसार होइन, मरियमको योजना अनुसार होइन, योसेफको योजना अनुसार होइन है। त्यहाँनिर परमेश्वरको योजना थियो। परमेश्वरले चाहिँ समयको पूर्णतामा कुन समयमा चाहिँ मानिसहरूलाई मानिसकै रूपमा प्रस्तुत गर्नुपर्छ त परमेश्वरलाई, येशू ख्रीष्टलाई मानिसकै रूपमा मानिसहरूको बीचमा कतिखेर चाहिँ पठाउनु पर्छ त अथवा जन्माउनु पर्छ, संसारमा चाहिँ येशू ख्रीष्ट जन्मिनु पर्छ भन्ने कुराहरू परमेश्वरको योजना अनुसार भइरहेको थियो त्यहाँ। त्यस कारणले परमेश्वरले उहाँले आफ्नै योजना अनुसार चाहिँ समयको पूर्णतामा येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, अर्थात् मानिसको रूपमा संसारमा अनि पठाउनु भयो।
अरे बाची।
व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाउनु भयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनु भयो, अर्थात् परमेश्वरको वचनमा जिउनेहरूलाई अथवा व्यवस्थाको अधीनमा जिउनेहरूलाई मोल तिरेर छुटाउनको लागि, पापी मानिसलाई बचाउनको लागि चाहिँ उहाँले येशू ख्रीष्टलाई पठाउनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। है, आज परमेश्वरलाई पछ्याउनेहरू, आज परमेश्वरमा विश्वास गर्नेहरू, परमेश्वरका जनहरू, आज हामी दासहरू होइनौँ, अर्थात् हामी यहाँ कमाराहरू होइनौँ। यहाँनिर चाहिँ के भनेको छ, अब उपरान्त दास होइन तर पुत्र हौ। हामी चाहिँ परमेश्वरका पुत्रहरू हौँ, परमेश्वरका जनहरू हौँ है। त्यस कारणले अब हामीलाई परमेश्वरले के दिनुभएको छ, यदि हामी परमेश्वरको पुत्र हौँ, परमेश्वरका छोराछोरी हौँ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई उत्तराधिकारी पनि दिनुभयो है, उत्तराधिकारी पनि दिनुभएको छ है। आज परमेश्वरले येशू ख्रीष्टलाई मानिसको रूपमा संसारमा पठाउनु भएको कारण अथवा येशू ख्रीष्ट येशूलाई मानिसको पुत्र हुन आवश्यक थियो किन भनेदेखि परमेश्वरले येशू ख्रीष्टलाई मानिसको रूपमा संसारमा पठाउनुको कारणहरू आज हामी परमेश्वरको वचनद्वारा हेरिरहेका छौँ। हामीले हेरेका छौँ, पहिलो कारण चाहिँ येशू ख्रीष्ट मानिसको रूपमा आउनुको कारण चाहिँ के थियो? पहिलो कारण चाहिँ मानिसहरूलाई परमेश्वरलाई चिनाउनको लागि है। किन संसारमा येशू ख्रीष्टलाई पठाउनु भयो भन्दाखेरि पहिलो कारण चाहिँ मानिसहरूलाई परमेश्वर चिनाउनको लागि है। याद गर्नुहोस् है, यो पहिलो कारण के थियो? परमेश्वरलाई चिनाउनको लागि। कसलाई? मानिसहरूलाई। मानिसहरूलाई परमेश्वर चिनाउनको लागि येशू ख्रीष्ट संसारमा मानिसको रूपमा आउनुभयो। दोस्रो कारण के थियो? येशू ख्रीष्ट जन्मनुको कारण, मानिसको रूपमा उहाँ जन्मनुको कारण दोस्रो कारण चाहिँ परमेश्वर जस्तै बनाउनको लागि है। परमेश्वर जस्तै बनाउनको लागि हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रो आनी बानी, हाम्रो धार्मिक जीवन अथवा हाम्रो पापी जीवन चाहिँ धार्मिकताको जीवन जिउनको लागि अथवा परमेश्वर जस्तै, परमेश्वरको चरित्र, परमेश्वरको स्वभाव जस्तै हुनको लागि चाहिँ, बनाउनको लागि चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो मानिसको रूपमा। दोस्रो कारण परमेश्वर जस्तै बनाउनको लागि। पहिलो कारण मानिसहरूलाई परमेश्वर चिनाउनको लागि, दोस्रो कारण परमेश्वरले परमेश्वर जस्तै बनाउनको लागि येशू ख्रीष्ट संसारमा मानिसको रूपमा आउनुभयो। अनि तेस्रो कारण चाहिँ के थियो भन्दाखेरि पुत्रद्वारा अथवा येशू ख्रीष्टद्वारा परमेश्वरसँग बोल्नको लागि। अनि चौथो कारण चाहिँ हाम्रो निम्ति उद्धारको लागि आउनुभयो है। हामीलाई बलिदान, हाम्रो पापको बलिदान हुनका लागि येशू ख्रीष्ट आउनुभयो। आज हामीले येशू ख्रीष्ट मानिसको रूपमा जन्मनुको यी चार कारणहरू परमेश्वरको वचनबाट हामी हेरिरहेका छौँ। आशा गर्दछु यहाँहरूले येशू ख्रीष्टको जन्मदिन मनाउँदै गर्दाखेरि, क्रिसमस मनाउँदै गर्दाखेरि येशू हाम्रो लागि किन आउनुभयो, अर्थात् आज विश्वभरिका मानिसहरूले क्रिसमस मनाउँदै गर्दा किन विश्वभरिका मानिसहरूले क्रिसमस मनाए है? अरू पनि थुप्रै चाडहरू छ, तर पनि त्यो एउटा सम्प्रदायले, एउटा समुदायले मात्रै, एउटा देशले मात्रै मनाउँछ भनेदेखि क्रिसमस चाहिँ आज विश्वभरिका मानिसहरूले किन मनाइरहेको छ भन्दाखेरि येशू ख्रीष्ट हाम्रो लागि जन्मनुको छुट्टै उद्देश्य छ, छुट्टै इतिहास छ। त्यस कारणले गर्दाखेरि आज हामी खुसी साथ नाच्दै, गाउँदै, उफ्रँदै, विभिन्न रमाइलो गर्दै, परमेश्वरको महिमा गर्दै, आराधना गर्दै, मानिसहरूलाई येशू ख्रीष्ट जन्मनु भएको सन्देश सुनाउँदै आज हामी खुसी साथ खुसी व्यक्त गरिरहेका छौँ, अर्थात् हामी क्रिसमस मनाइरहेका छौँ। आज येशू ख्रीष्ट मानिसको रूपमा आउनुको कारणहरू आज हामीले हेरेका छौँ। त्यस कारणले गर्दा यहाँहरूले आशा गर्दछु यहाँहरूले पक्कै पनि केही बुझ्नु भएको छ भन्ने विश्वास लिएको छु। येशू ख्रीष्ट मानिसको रूपमा आउनुको कारणहरू हामीले हेरेका छौँ। आशा गर्दछौँ पक्कै पनि यो कुराहरूले येशू ख्रीष्ट मानिसको रूपमा आउँदाखेरि चाहिँ आज हाम्रो लागि थुप्रै फाइदा भएको छ। अर्थात् हामी चाहिँ परमेश्वरको नजिकतामा जानका लागि, परमेश्वरलाई चिन्नका लागि र हाम्रो पापी स्वभावबाट हामीलाई उद्धार गर्नका लागि चाहिँ येशू ख्रीष्ट मानिसको रूपमा संसारमा आउनुभयो। हुन्छ।